अर्घाखाँचीबाट निरन्तर जित्दै आएका टोपबहादुर रायमाझी यसपटक चुनावी मैदानमा छैनन्। भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका कारण निरन्तर चारवटा निर्वाचन जितेका रायमाझी चुनावी प्रतिस्पर्धाबाट बाहिरिएका हुन्। माओवादी हुँदै नेकपा एमालेबाट 2079को निर्वाचन जितेका रायमाझीको अनुपस्थितिमा नेकपा एमाले पीताम्बर भूषाललाई निर्वाचनका लागि अगाडि सारेको छ। एमालेसँगै नेपाली काङ्ग्रेस, रासोपा र नेकपाका उम्मेद्वार चुनावी मैदानमा छन्। 2048 र 2051को आम निर्वाचनमा नेपाली काङ्ग्रेसले जितेको यो क्षेत्रमा 2056 सालको निर्वाचनमा राष्ट्रिय जनमोर्चाबाट डिलाराम आचार्यले एमालेको साथ लिएर काङ्ग्रेसको विजय यात्रा रोकेका थिए। 2056 पछि यो क्षेत्रमा काङ्ग्रेसले जित निकाल्न सकेको छैन। नेकपा एमाले रायमाझीको आगमनसँगै यो क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाएको थियो, जसलाई निरन्तरता दिन एमालेबाट दोस्रो पटक जिल्ला अध्यक्ष बनेका भूषाललाई चुनौती छ। यस्तै काङ्ग्रेसको 3 दशक अघिको विरासत फर्काउन पूर्व जिल्ला सभापति तथा प्रदेश सहमहामन्त्री विष्णु खनाल मुस्कान चुनावी मैदानमा छन्। सबै ठाउँमा उत्साहित देखिएको रासोपाबाट गत निर्वाचनकै उम्मेद्वार रहेका हरिप्रसाद भूषाल निर्वाचनको मैदानमा उत्रिएका छन्। यस्तै नेकपाबाट रामबहादुर चौहान उम्मेद्वार बनेका छन्। चारै दलका उम्मेद्वार जिल्लामा राम्रो प्रभाव भएका नेता हुन्। राष्ट्रिय जनमोर्चा, राप्रपा तथा विप्लव नेतृत्वको नेकपा माओवादीको मत यो क्षेत्रमा चुनावी अङ्कगणितको फेरबदल गर्न सक्ने आधार हुन्। निर्वाचनलाई अनुकूल बनाउन अहिले यो क्षेत्रमा उम्मेद्वारहरू घरदैलो तथा निर्वाचन केन्द्रित अभियानमा लागेका छन्। जनता भेटेर आफू र आफ्नो पार्टीको उम्मेद्वारलाई विजयी गराउन उनीहरू गाउँ केन्द्रित अभियानमा छन्। 2 दशक अघिदेखि नै सरकारी जागिर छाडेर राजनीतिमा लाग्नुभएका काङ्ग्रेसका उम्मेद्वार खनाल पार्टीलाई एक ढिक्का बनाएर प्रतिस्पर्धा भएकाले आफूलाई मतदाताले रोज्ने जिकिर गर्नुहुन्छ।
अर्घाखाँची जिल्ला अहिले पछिल्लो समयमा आएर विकासको दृष्टिकोणले, सामाजिक एकताको दृष्टिकोणले केही खलबलिएको, केही चिन्ता अगाडि बढेको सन्दर्भ छ। यसलाई निमिट्याउन पर्ने गरी जिल्लाको समग्र विकासलाई ध्यान दिएर जिल्लामा चाहिँ सर्वहिताय, सर्वजनाय, सर्वहिताय भन्ने मान्यतालाई अगाडि सारेर विभिन्न क्षेत्रको विकास र युवाहरूको समृद्धिको लागि म अगाडि बढ्ने प्रण गरेको छु।
अघिल्लो निर्वाचनमा आफ्नो पार्टीले प्रभावशाली जित निकालेको भन्दै एमालेको तर्फबाट उम्मेद्वार बनेका भूषाल जित निश्चित भएको दावी गर्छन्।
समुदायको, मतदाताको, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूका अपेक्षालाई इमान्दारिताका पूर्वक म पालना गर्नेछु, निर्वाह गर्नेछु। जिल्लामा सुशासन कायम गर्न अहिलेको नयाँ पिँढीले उब्जाएका साझा ज्वलन्त आवाजहरूलाई सदनमा गएर मुखरित गर्न, कानुनमा व्यवस्था गर्न, संविधानमा व्यवस्था गर्नका निम्ति पनि म एउटा जिल्लावासीको प्रतिनिधिका हिसाबले भूमिका निर्वाह गर्नेछु।
यता दोस्रो पटक चुनावी मैदानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति हरिप्रसाद भूषाल यसपटक आफूले जित्ने दावी गर्छन्। नागरिकले वैकल्पिक राजनीतिलाई स्वीकार गरेकोले आफ्नो जित पक्का रहेको उनको दावी छ।
बाटोघाटोको समस्या भन्नुहोस्, शिक्षा स्वास्थ्यको समस्या भन्नुहोस्, जुन समस्याहरू विकराल रूपमा अर्घाखाँचीमा देखिएका छन्, जुन समस्या राष्ट्रिय समस्याहरू पनि हुन्, ती समस्याहरूको निराकरणको लागि चाहिँ हाम्रो प्रयत्न रहन्छ। त्यसैको लागि चाहिँ हाम्रो उम्मेदवारी हो, त्यसैको लागि पनि चुनावी मैदानमा छौँ।
यस्तै नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार बनेका रामबहादुर चौहान पनि मतदाताको रोजाइमा आफू पर्ने तर्क गर्छन्।
जनतालाई साक्षात भगवानको रूपमा हेर्नको निम्ति, साक्षात भगवानको रूपमा सम्मान गर्नको निम्ति, उहाँहरूको अनुहारमा खुसियाली ल्याउनको निम्ति र सिङ्गो अर्घाखाँची वासी आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूको हक हितको निम्ति, उहाँहरूले भोग्नु परेका विभिन्न शास्तिहरूलाई अन्त्य गर्नको निम्ति।
कुल 1,71,665 मतदाता रहेको अर्घाखाँचीमा फागुन 21 गते हुने निर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र गरी 15 जनाले उम्मेदवारी दिएका छन्। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।